Yeah, no surprise that Bopara's out there in the middle. Big one this!
नेपालका अलराउन्डर कुशल मल्लको खेल र समय राम्रै चलिरहेको छ। हालै सम्पन्न नेपाल प्रिमियर लिगमा चितवन राइनोजलाई चौथो स्थानसम्म पुर्याउन व्यक्तिगत रूपमा राम्रो प्रदर्शन गरेका उनी अब अर्को फ्रेन्चाइज लिग खेल्दैछन्। आगामी मार्चदेखि 20 पुरा भएर 21 वर्ष लाग्ने कुशल युएईको इन्टरनेसनल T20 league खेल्न डेजर्ट भाइपर्समा अनुबन्धित भएका छन्। यो टिम अघिल्लो संस्करणको उपविजेता हो। खासमा यो लिग अनि टिम कस्तो हो यसबारे हामी यो भिडियोमा विशेष चर्चा गर्नेछौँ। कुशललाई टिममा स्वागत गर्दै डेजर्ट भाइपर्सका क्रिकेट निर्देशक टम मूडीले खुब तारिफ गरेका छन्। नेदरल्यान्ड्सका अलराउन्डर बास डे लिड घाइते भएपछि उनको ठाउँमा अनुबन्धित भएका कुशललाई मुडीले बास डे लिडको उत्कृष्ट विकल्प भनेका छन्।
I'd like to welcome Kushal Malla to the Desert Vipers. We're thrilled that you've joined us for season 2025 on the back of what has been consistent performances in the Nepal.
उनले भनेका छन्, कुशल हाम्रा लागि एक यस्तो खेलाडी हुन् जो यस प्रकारको मञ्चमा केही महत्त्वपूर्ण उपलब्धिका भोका छन्। अस्ट्रेलियाका मुडी स्वयं पनि सन् 1980देखि 90को दशकका प्रभावशाली क्रिकेटर हुन्। उनी कोचका रूपमा संसारका धेरै देशले भित्र्याउन खोजेका व्यक्ति पनि हुन्। उनले नेपालका युवा खेलाडी कुशलमा ठूलो क्षमता भएको बताएका छन्। डेजर्ट भाइपर्सले पनि कुशलका केही रेकर्ड उल्लेख गर्दै उनको प्रशंसा गरेको छ। नगरोस् पनि किन, उमेरमा 20 वर्ष 296 दिनका भए पनि क्रिकेट खेलेर उनले हासिल गरेका आँकडा तारिफ नगरी नहुने खालका छन्। कुशलसँग अन्तर्राष्ट्रिय क्रिकेटमा निकै अनुभव पनि छ। बायाँ हाते ब्याटर अनि स्पिन बलर कुशलले फेब्रुअरी 2020मा अमेरिका विरुद्ध ओडिआईमा डेब्यू गर्दा उनी 15 वर्ष 340 दिनका थिए। यसरी उनी ओडिआई खेल्ने सातौं सबैभन्दा कम उमेरका पुरुष खेलाडी बनेका थिए। उनीभन्दा अगाडि हाल नेपालका कप्तान रहेका रोहित कुमार पौडेल, क्यानाडाका नीतिश कुमार, नेपालकै गुलसन झा, बङ्गलादेशका मोहम्मद शरीफ र पाकिस्तानका हसन राजा छन्। कुशल T20 अन्तर्राष्ट्रियमा नेपालका पाँचौं सबैभन्दा धेरै रन बनाउने खेलाडी हुन्। उनीभन्दा अगाडि चौथो नम्बरमा आसिफ शेख, तेस्रोमा कुशल भुर्तेल, दोस्रोमा रोहित पौडेल र पहिलो नम्बरमा दिपेन्द्र सिंह ऐरी छन्। कुशलले 47 म्याचमा 1 शतक, 4 अर्धशतक र 147.66को स्ट्राइक रेटका साथ 917 रन बनाएका छन्। सन् 2023मा एसियन गेम्समा कुशलले मङ्गोलिया विरुद्ध not out 137 run बनाएका थिए। यो स्कोर खडा गर्न उनले 50 बलमा 8 चौका र 12 छक्का प्रहार गरेका थिए। T20मा पुरुषको 3 नम्बर ब्याटरले बनाएको यो उच्च स्कोर थियो। उनले 34 बलमै शतक पुरा गरी सबैभन्दा छिटो शतक बनाउने विश्व कीर्तिमान पनि बनाएका थिए। तर अहिले उनको सो विश्व कीर्तिमान तोडिसकिएको छ। अहिले पनि उनी यो कीर्तिमानको चौथो स्थानमा चाहिँ छन्। उनले 39 एकदिवसीय म्याचमा 1 शतक र 4 अर्धशतकसहित 768 रन जोडिसकेका छन्। यसबाहेक वान डे र T20Iमा उनले 43 विकेट पनि लिएका छन्। उनी यसै वर्षको सुरुवातमा अमेरिका र क्यारेबियनमा ICC T20 विश्वकप खेलेको नेपाली टिमको सदस्य पनि हुन्।
I'd like to welcome Kushal Malla to the Desert Vipers.
कुशललाई अनुबन्ध गरेको डेजर्ट भाइपर्सका निर्देशक टम मूडीले कुशल युवा भए पनि अनुभव र खेल क्षमताले उनी निकै प्रभावशाली भएको बताएका छन्।
We're thrilled that you've joined us for season 2025 on the back of what has been consistent performances in the Nepal Premier League, but also representing your country.
उनले भनेका छन्, यस्ता प्रतिभाशाली खेलाडीलाई हाम्रो टिममा स्वागत गर्न पाउँदा मलाई निकै खुसी लागेको छ। मुडीले प्रतिस्पर्धी माहौलमा कुशलले राम्रा खेलाडी सँगसँगै र उनीहरू विरुद्ध खेलिरहेको पनि उल्लेख गरेका छन्। उनले गरेको यो सङ्केत एनपिएलतिर हो। उनले भनेका छन्, एक ब्याट्सम्यानका रूपमा कुशलले जता पनि ठाउँ बनाउन सक्छन्। उनले T20 अन्तर्राष्ट्रिय म्याचमा ओपनिङदेखि सातौं नम्बरसम्म ब्याटिङ गरेका छन्। स्ट्राइक रेटले नै उनी कति खतरनाक छन् भन्ने कुरा देखाउँछ। एक बलरका रूपमा उनको बायाँ हातको स्पिनले हामीलाई त्यो विकल्प दिनेछ जसको कमी हामीले पहिलेदेखि गरिरहेका छौँ। त्यसैले यो हाम्रा लागि ठुलो प्लस हो।
Has been consistent performances in the Nepal Premier League, but also representing your country.
मुडीले अक्सर आफूले उच्च क्षमता भएका खेलाडीबारे कुरा गर्ने गरेको र यो कुशलको विषयमा पनि लागू हुने बताएका छन्।
You've shown great consistency over an extended period of time.
दुवैका लागि फाइदाजनक। Vipers र कुशल दुवैका लागि यो सम्झौता लाभदायक छ। नेपाल प्रिमियर लिगमा चौथो बनेको चितवन राइनोजका लागि कुशलले व्यक्तिगत रूपमा राम्रो प्रदर्शन गरेका छन्। नेपाल प्रिमियर लिगमा गरेको प्रदर्शनका आधारमा शिलापत्रले तयार गरेको the best playing 11को सूचीमा कुशल समावेश छन्। उनी लयमै रहेकाले भाइपर्सका लागि यो फाइदाजनक हुनेछ। कुशलका लागि पनि सुखद छ। उनी लिस्ट ए दर्जा पाउने पहिलो एसोसिएट देशद्वारा सञ्चालित फ्रेन्चाइजी लिगमा खेल्न जाँदैछन्। यसअघि युएई T20को नामले सञ्चालित लिग 2 संस्करण पुरा भइसकेको छ। अब हुने तेस्रो सिजन हो।
यो लिगले सन् 2023मा आइसिसीबाट लिस्ट ए को दर्जा पाएको हो। यसको अर्थ लिगको आँकडा आइसिसीको आधिकारिक रेकर्डमा समावेश हुनेछ। लिगमा डेजर्ट भाइपर्ससहित Abu Dhabi Knight Riders, Dubai Capitals, Gulf Giants, MI Emirates र शारजा वारियर्स गरी 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। डबल राउन्ड रोबिन फर्म्याटमा खेलाइने लिगमा हरेक टिमले एकअर्कासित दुईपल्ट खेल्नेछन्। आगामी 11 जनवरीदेखि सुरु हुने प्रतियोगिताको दोस्रो खेलमा कुशल आबद्ध डेजर्ट भाइपर्सले अबुधाबी नाइट राइडर्स विरुद्ध खेल्नेछ। टिम भाइपर्स लिगमा बलियो उपाधि दावेदारको रूपमा छ। अघिल्लो सिजन फाइनलमा गल्फ जायन्ट्ससँग पराजित भएर डेजर्ट उपविजेतामा सीमित भएको थियो। सन् 2025को टिममा एलेक्स हेल्स र शेरफान रदरफोर्ड जस्ता काबिल ब्याट्सम्यान अनि साइदी अफ्रिदी र मथिसा पथिराना जस्ता शक्तिशाली बलर छन्। डेजर्ट भाइपर्समा कुशलले पाकिस्तानका दायाँ हाते ब्याटर अजम खान, बायाँ हाते फखर जमान, इङ्ल्यान्डका दायाँ हाते एलेक्स हेल्स, इङ्ल्यान्डकै बायाँ हाते म्याक्स होल्डन, इङ्ल्यान्डकै दायाँ हाते एडम होस, स्कटल्यान्डका दायाँ हाते माइकल जोन्स, इङ्ल्यान्डका दायाँ हाते ब्याटर डेन लरेन्स, वेस्ट इन्डिजका बायाँ हाते शेरफान रदरफोर्ड र युएकै दायाँ हाते ब्याटर तानिस सुरीको टिममेट भएर खेल्नेछन्। अलराउन्डरका रूपमा कुशल मल्लसँगै इङ्ल्यान्डका साम कुरान, श्रीलङ्काका वानिन्डु हन्सरङ्गा, युएका ध्रुव परासार र अली नसिर हुनेछन्। बलिङमा न्युजिल्यान्डका लक्की फर्गसन, पाकिस्तानका मोहम्मद आमिर, इङ्ल्यान्डका Nathan Sutton, David Payne, Luke Wood र युएका खुजैमा तानवीर हुनेछन्। भाइपर्स विरुद्ध खेल्ने अबुधाबी नाइट राइडर्समा इङ्ल्यान्डका अला मोहम्मद गजानफर, वेस्ट इन्डिजका Andre Russell, Gudakesh Motie, Jason Holder, Kyle Mayers, Roston Chase, Terence Hinds, इङ्ल्यान्डका Joe Clarke, Laurie Evans, Michael Pepper, David Willey छन्। यस्तै श्रीलङ्काका चारिथ असलङ्का पनि अबुधाबीमा खेल्नेछन्। कुशलले खेल्न लागेको सबै खेलहरू भारतको जी न्युजबाट प्रसारण हुनेछ। कुशल मल्लको टिम डेजर्टका मालिक अमेरिकी व्यापारी अब्राहम ग्लेजर हुन्। उनी इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका पनि मालिक हुन्।